देख्न सक्नुहुन्छ साथीहरू, यो मेरो एरिका पामलाई चाहिँ हैन, अनि राख्दा राख्दै त्यहाँनिर चाहिँ गमला पनि फुटेछ, सायद त्यसको जराले गर्दा होला हैन। अनि एकदम मजाले देख्न सक्नुहुन्छ यसरी चाहिँ आएको छ। चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ यसको तल यो चाहिँ दुईटा बोट रोपिदिएको हो, तर यो एउटै जस्तो देखिन्छ, तर यो चाहिँ दुईटा बोट हो। अनि यसमा चाहिँ मैले खासै अहिलेसम्म माटो फेरिदिएको छुइनँ। पहिला सुरुमा लाउँदा चाहिँ त्यही हो, गोबर मलहरू होइन, अनि गोबर मल भयो, त्यहाँदेखि पछाडि यो अन्डाको खोस्टाहरू, त्यहाँदेखि हल्का माटो होइन, त्यस्तै मिसाएरै मैले बनाएको रोपिदिएको थिएँ। अनि त्यहाँदेखि चाहिँ मैले खासै अब पछाडि दिने भनेको, रोपिसके पछाडि दिने भनेको चाहिँ अरू फुल जस्तै हो, मस्टर्ड होइन, मस्टर्ड अनि कफीको धुलोहरू त्यही नै म दिन्छु। मेरो मलहरू प्रायः त्यस्तै नै हुन्छ होइन। मुनिबाट भएको यस्तो पनि मैले चाहिँ निकालिदिएँ। अनि यही नै हो मैले दिने गर्ने भनेको चाहिँ एरिका पामलाई। अनि टाइम टाइममा यसलाई चाहिँ पानी दिइराख्नु पर्ने हुन्छ होइन। अनि यो चाहिँ राखेकै ठाउँमा देख्न सक्नुहुन्छ, यहाँनिर राखेकै ठाउँमा चाहिँ यसरी चर्केछ क्या यहाँ। अनि त्यही भएर चाहिँ म अब यसलाई रिपोर्टिङ पनि गर्न लागिरहेको छु। अनि रिपोर्टिङ गरेर त्यहाँबाट यो अर्को बेबी पनि पलाइराखेको छ होइन। अनि रिपोर्टिङ गर्छु। रिपोर्टिङ गरेर चाहिँ म यसलाई सिटिङ रुममा राख्ने भनेर चाहिँ होइन, यसलाई अर्को गमला चाहिँ फेर्न लागिरहेको छु। ल म चाहिँ यसलाई फर्स्ट अफ अलमा चाहिँ रिपोर्टिङ गर्छु है त। यो चाहिँ माटो चाहिँ गिलो छ होइन, पानी आएर। अनि देख्न सक्नुहुन्छ यो पटबाट मैले झिकिसकेँ। अनि यो पट फुट्यो। अब फुटे पनि म फेरि यो पटमा नै रोप्नु पर्यो भनेर चाहिँ मैले यहाँनिर यो पटलाई चाहिँ रेडी गरेको छु होइन, देख्न सक्नुहुन्छ। अनि यो माटो भयो, अब यो म निकाल्छु है त। देख्न सक्नुहुन्छ यो चाहिँ एकदम यो के अरे सिमेन्टको गमला चाहिँ अलिक सस्तो पनि पर्छ होइन, तर हेर्नु नै यसरी पक्लक्कै पनि यसरी निस्किन्छ है त। यहाँ यसरी पक्लक्कै निस्क्यो। यो चाहिँ एकदम कफल्लो हुन्छ सिमेन्टको गमला चाहिँ। अनि यो उतापट्टि तान तान सृष्टि उतापट्टि गयो। ले ले ल देख्न सक्नुहुन्छ यो गमलाको मजाले ट्याप्पसँगले होइन। अनि मुनि जरा यसरी पलाएर चाहिँ एक गमला भएर चाहिँ बसेको थियो। अब यसलाई चाहिँ म ठ्याक्कैसँगले यसलाई यत्तिकै यहाँनिर राखिदिन्छु। देख्न सक्नुभयो नि त, मैले ठ्याक्कै यसरी राखिदिएँ होइन। यसलाई मैले जरा चाहिँ उकाइनँ, किनकि अब अहिले म जरा उकाउँदिनँ। अब यसलाई चाहिँ पछाडि पछाडि फेरि गरौँला। अब अहिले चाहिँ एकदम मजाले आइरहेको छ नि त, त्यही भएर अब अहिले नै चाहिँ म यसलाई चाहिँ यसको जराहरू काट्दिनँ। अब साइडबाट यसलाई चाहिँ म माटोहरू भरिदिने काम गर्छु है त। यसको यहाँनिर माटो त देख्न सक्नुहुन्छ, यही नै हो मेरो युज गर्ने माटो भनेको। यसमा हल्का अन्डा खोस्टा छ होइन, अनि त्यहाँदेखि त्यही हो अस्ति नै अब हल्का गोबर मलहरू लाएर होइन रेडी गरेको माटो नै हो। यसलाई चाहिँ मेन चाहिँ माटो त जस्तोमा रोप्दा पनि हुन्छ यो एरिका पामलाई। मेन कुरो चाहिँ यसलाई पानी पुग्नुपर्छ है त। पानी चाहिँ यसलाई होइन मजाले लायो भने सुक्न दिनु हुँदैन, पानी चाहिँ लाइ नै बस्नुपर्छ। अहिले यो मेरो अब मल त त्यस्तै नै हो होइन, अहिले चाहिँ पानी पुगेर एकदम हरियो भएर आयो है। ल ल देख्न सक्नुहुन्छ यसरी हल्लाउँ है, हल्लाएर चाहिँ मुनि माटो पसाइदिउँ, अलि मुनि खादियो, यताबाट मैले हालिदिँदैछु। एरिका पामलाई चाहिँ रिपोर्टिङ गरिसकेँ। ल आज चाहिँ रिपोर्टिङको काम चाहिँ म साह्रै धेरै गर्दिनँ। यो चाहिँ होइन मैले चाहिँ यो एउटालाई मात्रै गरेँ, किनकि यो चाहिँ होइन अब सिटिङ रुममा लगेर म राखिदिन्छु। अनि मेरो सिटिङ रुममा चाहिँ कुन कुन प्लान्ट्सहरू राख्ने चाहिँ विचार गरेको छु भन्दाखेरि मैले यसलाई पनि होइन सिटिङ रुमभित्रै राख्ने विचार गरेको छु। यो देख्न सक्नुहुन्छ है, यो पनि मलाई एकदम मनपर्छ। अनि यो यसलाई म सिटिङ रुममा राख्छु। अनि यो एउटा यो रबर प्लान्ट छ, यो रबर प्लान्टलाई पनि म सिटिङ रुममा राख्छु। देख्न सक्नुहुन्छ एकदम हेल्दी भएर आएको छ। यो पनि मैले बाहिर पानीमा राखेको थिएँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो कति लामो थियो क्या, यति लामो यता ओह्रोसम्म आउने गरेको लामो थियो। हेर्नु न यहाँ कसले भचाएर चोरेर चाहिँ लगिदिएछ होइन। मैले बाहिर राखेको थिएँ, पानी आइरहेछ नि त आजभोलि, अनि पानी चाहिँ खाओस् होइन भनेर अब आकाशको पानी अब आफूले थापेको भन्दा आकाशको पानी चाहिँ एकदम राम्रो हुन्छ। अनि नेचुरल पानीमा चाहिँ होइन राखेर मेरो फुलहरू अहिले सबै एकदम राम्रो भइरहेको छ। अनि त्यहाँदेखि चाहिँ त्यसरी चाहिँ अनि यो यहाँनिर यसरी जरा आइरहेको छ, अनि यहाँनिर काटेर चाहिँ अर्कोमा रिपोर्टिङ गर्छु है भन्दै थिएँ। कसले चाहिँ यसरी चोरेर लगिदिनु भएछ, बरु माग्नु भएको भए म दिन्थेँ काटेर होइन, यसरी चाहिँ चोरेर लानु भएछ। र यो पनि म मेरो सिटिङ रुममा राख्न लागिरहेको छु। ल देख्न सक्नुहुन्छ यो चाहिँ रबर प्लान्ट। अनि यो पनि एकदम मैले नि पानीमै राखेको थिएँ होइन, यो पनि एकदम हेल्दी भएर आएको छ है त, एकदम हेल्दी भएर आइरहेको छ। अनि देख्न सक्नुहुन्छ यो पनि छ होइन, यो चाहिँ एकदम हेल्दी भएर आएको छ है प्लान्ट्सहरू मेरो। यसलाई चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ, यसरी मैले यहाँनिर लगाइदिएको छु है त, यसरी यहाँनिर लगाइदिएको छु। साथीहरू, आज चाहिँ मेरो रिपोर्टिङको कार्यक्रम चाहिँ यही एउटा एरिका पाम मात्रै रह्यो होइन। यसलाई चाहिँ मैले गमला फुटेको कारणले गर्दाखेरि चाहिँ रिपोर्टिङ गरिदिएँ। अनि एकदम हेल्दी अनि एकदम राम्रो भएर आइरहेको छ यो एरिका पाम। र अरू पनि छन् रिपोर्टिङ चाहिँ, त्यो बिस्तारै गर्नेछु।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फिलोडेन्ड्रोन होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गमलामा एकदम हेल्दी भएर आइरहेको छ यो फिलोडेन्ड्रोन होइन है, यस्तो छ। यहाँ मुनि चाहिँ मैले सयपत्रीको बिरुवा ल्याएको, यसलाई चाहिँ मैले रिपोर्टिङ गर्नै बाँकी छ, यो जाडो महिनाको लागि फुलाउनु भनेर ल्याएको। एउटा त मरिसक्यो होइन, एक दुई दिन भयो गर्नुपर्ने, त्यत्तिकै छोडिदिइरहेको छु यहाँको आफ्नो घरको वातावरणसँग पनि घुलमिल होस् भनेर होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फिलोडेन्ड्रोन, जेन्ट फिलोडेन्ड्रोन। यसले चाहिँ बेबीहरू पनि काटेको छैन अहिलेसम्म। अनि देख्न सक्नुहुन्छ कत्रो कत्रो लिफ भएर आइरहेको छ यो है त। गमला चाहिँ त्यस्तो ठुलो साइजमा छैन, यो मिडियम साइजमै मैले लगाइदिएको छु। अनि यसको चाहिँ यो जरा पनि यसरी आइरहेछ होइन, यसरी चाहिँ मसँग छ। अब योभन्दा अझै ठुलो म तपाईँहरूलाई आज चाहिँ बिग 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 जेन्ट, एकदम जेन्ट फिलोडेन्ड्रोन चाहिँ देखाउन लागिरहेको छु। ल त्यो चाहिँ हेर्नु होला है त तपाईँहरू। अनि यहाँनिर एउटा पिस लिल्ली छ होइन, यो जेन्ट पिस लिल्ली हो यो पनि। ल यो पनि छ है यहाँनिर मेरो प्लान्ट्सहरूमा चाहिँ यो फुलिरहेको छ। ल यहाँनिर देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई जेन्टबाट देखाउँछु है त, ल एकछिन पख्नुहोस् है। देख्न सक्नुहुन्छ यसको जरै कति छ। ल यो चाहिँ जरा देख्न सक्नुहुन्छ, राम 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 जरा नि कत्रो कत्रो त कति त सुकेको रहेछ है। रुखको आँपको रुखमा यसले गरिरहेछ। यहाँनिर एउटा बेबी पलाएछ है यसको चाहिँ, नभए मैले यसको बेबी चाहिँ पलाएको देखेको थिइनँ। यहाँदेखि एउटा पलाएछ। अनि यसको चाहिँ कत्रो छ होला त। ल लिफहरू हेर्नुहोस् है, यो बोट भयो। ल हेर्न सक्नुहुन्छ यसको बोट। अनि यहाँदेखि यस्तरी है, म यसको चाहिँ लिफहरू खिच्दैछु। यत्रो छ वाउ, लिफै सानो सानो छैन यसको त, देख्नुहुन्छ, देख्न सक्नुहुनेछ यसको लिफहरू है, कत्रो कत्रो छ। यो चाहिँ जेन्टवाला हो है, जेन्टवाला यसको लिफ रामै छ नि। तर यो त वर्ष पनि धेरै वर्ष भयो, धेरै वर्ष भयो है। देख्न सक्नुहुन्छ अझै मजाले। यो चाहिँ ठुलो छ अनि धेरै वर्ष पनि भयो है। यहाँनिर एउटा लिफ भचाइदिएको रहेछ है। आम्मामामा रहेछ यो चाहिँ। ल
यो चाहिँ यसको लिफ पात भयो है। यो चाहिँ सानो सानो जङ्गल छ होइन, जङ्गल मतलब चराचुरुङ्गीहरूको चिरिबिरी आवाज पनि सुन्न सकिन्छ। अनि अहिले चाहिँ यो ठ्याक्कै घाम डुब्ने बेला बेला हुन लागिरहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यत्रो छ। यो चाहिँ मैले यता माथिबाट खिचेको है, यत्रो छ यो फिलोडेन्ड्रोन लिफ, यत्रो यत्रो छ। ल चाहिँ ठुलो जाइन्टवाला फिलोडेन्ड्रोन। कि अलिकति भित्रपट्टि म तपाईँहरूलाई लाँदैछु। यहाँ पनि अलिकति यस्तो सुपारी घारीहरू अलिकति जङ्गलहरू छ होइन। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुनेछ यहाँ पुरै जङ्गलै सिङ्गोनियमको होइन जङ्गल। यो चाहिँ मैले अस्ति सर्ट भिडियोमा पनि लगाएको थिएँ। यसरी रुखमा सट्टै यसरी माथिसम्म गएको छ। यो चाहिँ यसरी लहरा पनि जान्छ यो सिङ्गोनियम चाहिँ होइन। अनि त्यहाँदेखि यसरी भुइँभरि छ। यसलाई चाहिँ इन्डोरमा रोप्नु एकदम राम्रो हुन्छ। इन्डोरमा चाहिँ एकदम मजाले हुन्छ यो चाहिँ होइन। त्यता भयो यता भयो, यहाँ हेर्नु न सबै यो जङ्गलै सिङ्गोनियमै सिङ्गोनियम छ। यता यता परसम्म यता परसम्म देख्न सक्नुहुन्छ। यो सबै सिङ्गोनियमै सिङ्गोनियम छ। उता यो तारमा लागेकोहरू यिनीहरू सबै सिङ्गोनियमै सिङ्गोनियम छ है। यो चाहिँ तपाईँहरूलाई मैले सिङ्गोनियमको जङ्गल यो मेरो घर छेउमा रहेको त्यो चाहिँ देखाउँदैछु। अनि यसरी रुखभरि पनि लगाएको छ, यो माथिसम्म पुगेको छ। यो चाहिँ लहरा पनि यसलाई मोस पोलमा लगाएर पनि लगाउन सकिन्छ होइन। अनि यो चाहिँ वाटरमा मात्र पनि राख्न सकिन्छ, वाटर प्लस सोइल यो चाहिँ दुइटैमा राख्न सकिन्छ। यसलाई चाहिँ लक्की प्लान्ट पनि भन्छ। यो चाहिँ तपाईँहरूले रोप्नु एकदम राम्रो है। स्पेसल गरेर मेरो आजको भिडियोमा चाहिँ होइन फिलोडेन्ड्रोन अनि सिङ्गोनियम प्लस एरिका पाम यहाँनिर देख्न सक्नुहुन्छ, यसरी गइरहेछ एरिका पाम। यो तिनवटाको बारेमा चाहिँ आजको मेरो भिडियो रह्यो। अनि यो चाहिँ सिङ्गोनियम जङ्गल भनौँ न, यसरी फैलिएको छ। अनि यो वाटर प्लस सोइल दुइटैमा हामीले चाहिँ इन्डोर आउटडोर दुवैमा रोप्नु पनि सकिन्छ होइन। यो चाहिँ लक्की प्लान्ट पनि हो, रोप्नुको लागि एकदम राम्रो होइन। अनि यहाँ पनि यस्तरी माथि माथिसम्म गएको छ, हामीले मोस पोल लगाएर पनि रोप्नु सकिन्छ। तपाईँहरू पनि सिङ्गोनियम चाहिँ लगाउनु होला, यो चाहिँ एकदम इन्भाइरोमेन्टको लागि पनि एकदमै राम्रो होइन। अनि लक्की प्लान्ट पनि भन्छ। अनि म चाहिँ आज तपाईँहरूलाई यही कस्तो राम्रो छ यहाँनिर यही चाहिँ देखाउनु पर्यो भनेर चाहिँ मेरो भिडियोमा चाहिँ कैद गरेको छु। आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, आजको मेरो भिडियो माथिसम्म गएको छ है। र आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, I hope तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो। र आजलाई चाहिँ यति नै, अनि thanks for watching, see you, bye bye.